भैलोलाई नजर गरिरहनु भएको छ, कसले कस्तो लुगा लाछ, कसले कस्तो मादल बोकेको छ, कसले कस्तो कतिजनाको समूह छ, कति अनुशासित छ।
हामीसँग तीन तीनजना जजहरू हुनुहुन्छ, उहाँहरू सबैले देख्नुपर्छ हजुरहरूको नृत्य।
वाउ।
भैलो महोत्सव गर्ने देशभरिमा हामी पहिलो हौला।
पनि पारा मेरो खतरा छ, हामी पनि खाडा छ, कसैले पनि साइकिलको मात्र हुन्छ। हामी के भाङ खाएर आएका? मैले भन्न खोजेको के भने प्लिज सबै एकैछिन मैले रिक्वेस्ट गरेँ, एकैछिन मैले रिक्वेस्ट गरेँ। Hello।
Hello everyone, welcome back to my new another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आरामै छौँ है। सीता खोइ भन्नु होला, सीता चाहिँ आज छैनन्। आज मेरो प्यारो दोस्त यतातिर हाई भनिदिउँ त, नाम भनिदिउँ न त सबैजनालाई।
नमस्ते, मेरो नाम चाहिँ यमराज विश्वकर्मा। म चाहिँ आज सुभाष साथीसँग चाहिँ घुम्न आइरहेको छु होइन, मेला ठाउँ भनेर।
हाम्रो आज फर्स्ट भेट हो, के छ आरामै होइन?
एकदम आरामै
हाम्रो फर्स्ट भेट हो टक्क। अब हामी यस्तै भेटहरू भइरहेको छौँ। आज हामी स्पेसल के कारणले भेट भयौँ भनेपछि आज यानि कि एकादशी, यानि कि आज तिहारको लास्ट दिन होइन, आज भैली पनि खेल्छन् है। सो आज हामी समय मिलाएर हामी कहाँ जाँदैछौँ भने हामी दोस्त हाम्रो चिनजान चाहिँ कहाँबाट भएको हो भने फेसबुकदेखि भएको होइन, फेसबुकदेखि
फेसबुक अनि फर्स्ट भेट चाहिँ हामी
सुटिङमा भएको हो नि।
सुटिङमा भयो।
सो अब चाहिँ हामी यता उहाँ कहाँ जान्छौँ भनेपछि बंगलाचुली, यानि कि भैले महोत्सव चल्छ यहाँतिर। त्यो बंगलाचुली र दाङ र प्युठानको सिमानाको बिचमा भ्युटारहरू छ, उहाँ चाहिँ ठुलो मेला लाग्छ आज एकादशीमा। सो हामी उहाँ जाँदैछौँ। तपाईँहरूलाई लगभग 15-20वटा भैलेहरू प्रतिस्पर्धा हुन्छन्, फर्स्ट सेकेन्ड थर्ड को हुन्छन्, हामी सबै तपाईँहरूलाई देखाउँछौँ। भ्लग कन्टिन्यू सबैजनाले गर्नु होला। मेरो दोस्त र म जान्छौँ। सबैजनाले नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। अब चाहिँ हामी लाग्छौँ यहाँदेखि। र अर्को कुरा, हामीलाई धेरै समय पनि छैन है, अहिले 2:30 भइसकेको छ। हामी अब उहाँ माथि निस्किनुपर्छ। यहाँबाट लगभग 3 घन्टा लाग्छ, बाटो अप्ठ्यारो छ है, लगातार 3-4 दिनसम्म पानी आइरहेको छ। सो हामीले बिचमा देखाउँदैनौँ है, एकैचोटि उहाँ पुगेको देखाउँछौँ। सबैजनाले कन्टिन्यू गर्नु होला भ्लग है। सो एभ्री वान, अहिले हामी यहाँ यो हर्नक भन्ने ठाउँमा छौँ। यहाँनिर हाम्रो दाईहरू अङ्कलहरू आउनु भएको छ घुम्नको लागि, एकदम राम्रो छ। अङ्कल यता भन्यो, दाईहरू तपाईँहरूलाई भन्यो है। यो ठाउँ चाहिँ एकदम रमणीय, एकदम राम्रो छ है। यतातिर पछाडितिर पनि देख्न सक्नुहुन्छ, तर कुहिरो लागेर केही पनि देखिएको छैन। यस्तो राम्रो सिन ल्याउँथ्यो, तर अब चिसोको मौसम छ, अब जाडोको मौसम छ। जुत्ता पनि हेर्नुहोस् यस्तो भएको छ हाम्रो, हेर्नु त। अब हिलो पनि अथाह छ। अब हामी यहाँ हिँड्ने क्रममा मनले शान्ति नदिएर यसो दाईहरूसँग यसो हेरिहालौँ तलतिर कस्तो हुँदो रहेछ भनेर यसो अनुकूल गरौँ भनेको। सो जाने क्रममा अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। यो चाहिँ लेखको हावा है, एकदम लेखको हावा होइन दोस्त? कस्तो लागिरहेछ?
एकदम राम्रो, एकदम।
राम्रो लागिरहेछ। ल अब यहाँभन्दा नि चिसो पानी, चिसो हावा अझै हामीले उता खानुपर्छ ल।
ल।
एभ्री वान गाइस, हेर्नुहोस् यस्तो राम्रो देखिन्छ, दामी देखिन्छ नि। आहा, हामी जाँदैछौँ ऊ माथि टुप्पीमा है, कस्तो राम्रो देखिन्छ। ढुँडी लाएर केही पनि देखिन्न है। फेरि आउने जाने क्रमहरू चलिरहेछ है। हेर्नुहोस् त बाटो यस्तो अप्ठ्यारो छ यतातिर। अब हामी नजिक नजिकतिर छौँ, यताबाट आइरहनु भएको छ है। हेर्नु यस्तो राम्रो राम्रो ठाउँहरू छ नि। आहा, माहौल एकदमै खतरा छ जस्तो लागिरहेछ मलाई है। हेरौँ कस्तो हुन्छ ल। एउटा भैलो जाँदै हुनुहुँदो रहेछ। ल एउटा भैलोको आगमन, कुन भैलो? बंगलाचुली गाउँपालिका वडा नम्बर 6 अमारेको। सो एभ्री वान, अहिले हामी गेट प्रवेश गर्दैछौँ है। यो हाम्रो जहाँनिर हामी जाँदैछौँ बंगलाचुली भ्युटार यानि कि भैलो महोत्सव लागेको ठाउँमा। यो चाहिँ निर्माण हुँदैछ, अझैसम्म पुरा निर्माण हुन सकेको छैन। पछाडिबाट एउटा भैलो आउँदै हुनुहुन्छ भने अगाडिबाट अरू भैलो पनि जाँदै हुनुहुन्छ। सो एकदम रमाइलो हुनेवाला छ है। अब चाहिँ हामी आइसक्न लाग्छौँ, थोरै थोरै समय मात्रै छ हामीसँग है। एकदम माहौल एकदम अलग्गै हुनेवाला छ है। हेर्नु माथितिर गाडीहरू कति छ, अनि अगाडितिर पनि हेर्नुहोस् कस्तो भइरहेछ। के गरेर तपाईँ त बिरालो जस्तो गर्नुहुन्छ त, पुरै बिरालो।
एकदम आहा, एकदम के यति होला, यतिको यो पानी झरीमा यतिको माहौल बन्यो होला भन्ने मलाई त लागिरहेको थिएन, सोचे पनि थिएन होइन, तर हामीले सोचेको भन्दा पनि एकदम बबाल। हजुर नमस्ते, हेर्नुहोस् है यस्तो। सो एभ्रिवान, अब चाहिँ म प्राङ्गणमा छिरिसकेको छु, म पुरै तरिकाले देखाउँछु है, सट्ट लाएर यहाँनिरबाट है।
तिनवटा गरौँ, ठुलो टिम हुनुहुँदो रहेछ कि।
बंगलाचुली गाउँपालिका वडा नम्बर 3। नमस्ते हजुर, सन्चै हुनुहुन्छ नि? तपाईँको त्यो भोइस गर्नेवाला छैन, मोबाइलमा लाग्नेवाला? हजुर साथीले म आएको हो के र। यो कुन भैलो? रिबान होइन? रिबान छ के र?
फलिले देउसी भैलो समूह तपाईँहरूको एकछिनपछि पाला आउँछ है। एकदमै सबैको पालो, सबैको भैलो, सबैले नाच देखाउने हो।
यहाँनिर हाम्रो कमल गाउँले छन् होस्ट है, कमल गाउँले।
कति दुःख गरेर हेर्नुहोस् त, सिमेर बिहानैदेखि हिजोदेखि अस्तिदेखि तयारी गरेर मादल कसेर बर्ता कसेर मादलमा खरी झरेर खरी लगाएर हेर्नुहोस् त, त्यो सुरुवाल धोती मैलो सुरुवाल धोतीले धोएर चडक्क पारेर चडक्क चाहिँ नि लाली पाउडर लगाइकन चाहिँ नि आउनु भएको तपाईँहरू कम गाह्रो छ यहाँ। सब नाच्ने आज पुरै, आज यहाँ खरानी धुलो उडाउने आज यहाँ।
यो चाहिँ रिबानको भैलो है, रिबान।
हाम्रो श्रीबारी वडा नम्बर 3 श्रीबारीको भैलोसम्म, त्यसै गरी यतातिर वडा नम्बर 6 तिमीलेको भैलो छ। र कृपया तपाईँहरूलाई एकदम छोटो टाइम दिएको छ, हामीले बाहिर पनि हेरिसकेका छौँ, हामीले छोटो टाइम दिएको छ। कृपया आफ्ना एक एकवटा इभेन्ट देखाएर हजुरहरू चाहिँ यहाँबाट चाहिँ बिदाबारी भइदिनु पर्ला। र हामीसँग बसाइ झल्कोरको भैलो हुनुहुन्छ, भैलोसम्म उहाँहरूलाई चाहिँ 30 मिनटको टाइम दिएको छ, सबैलाई 30 मिनटको टाइम दिएको छ। तर उहाँहरूको चाहिँ बाहिर पनि हामीले हेरिसकेको कारणले गर्दाखेरि तिमीले र श्रीबारीको भैलोलाई हामीले 10 मिनटको टाइम दिएका छौँ। त्यस पश्चात उहाँहरू चाहिँ बाहिरिनु पर्नेछ।
ल गाइस, खतरा रमाइलो भइरहेछ है, सबैजनाले भ्लग कन्टिन्यू गर्नुलाई एकदमै है। यो चाहिँ रिबानको भैलो है, रिबान होइन? ए तिमीले रिबान नि। एकदम रमाइलो भयो। अहिलेसम्म 3वटा भैले मात्रै सकियो नि नाचेर। 3वटा भैले टोटल कतिवटा भैले हो? 22-23वटा भैले छ अझै गाइस है। सबैजनाले भ्लग कन्टिन्यू गर्नु होला। तिनवटा भैले नाचेर भ्याइसकेको छ, अब अझै छ 20, 18-20वटा गाइस। हेर्नु त सानो बाबु क्या दामी तरिकाले नाचिरहेछन् गाइस। ओ my God, नसकिने भयो। उनले चाहिँ जे होस् वरदानै मागेर ल्याएर रहेछन्। ओहो हो हो हो, श्रीबारीको है। वाह, आजको होस्ट यानि कि उद्घोषक हाम्रो हुनुहुन्छ। नमस्कार हजुर, सन्चै आरामै हुनुहुन्छ? वाह, ल उहाँलाई को कोले चिन्नुहुन्छ कमेन्ट गर्नु होला है। मेरो साथी यतातिर झ्याउ त लगाएको छैन नि तिमीलाई? झ्याउ नमाने हेरे ल।
हाम्रो नगर प्रहरी साथीहरू, त्यसै गरी सुरक्षाकर्मी साथीहरूले यो हामीले पटक पटक भनिराखेका छौँ, यो धेरै चाहिँ मोबाइलबाट चाहिँ भिडियो खिचिराख्नु भएको छ। भिडियो खिच्नु राम्रो हो आफैमा, तर साइडमा लागेर चाहिँ खिचिदिनु भयो भने यता जजमेन्ट हाम्रा आदरणीय जजहरूलाई चाहिँ धेरै सहज हुनेछ। हजुरहरूले चाहिँ अलिकति साइडमा लागेर चाहिँ भिडियो खिचिदिनु होला। हामीसँग तीन तीनजना जजहरू हुनुहुन्छ, उहाँहरू सबैले देख्नुपर्छ हजुरहरूको नृत्य। त्यसो हुँदाखेरि तपाईँहरूले साइडमा लागेर भिडियो लिइदिनु भयो भने अत्यन्त राम्रो हुन्छ। हामीले हजुरहरूलाई पटक पटक बार बार हामीले चाहिँ हजुरहरूलाई यसरी भनिराखेका छौँ। अब हजुरहरूको टाइम भएको छ, अब फेरि अर्को साल चाहिँ यसरी नाचौँला। अहिले भने कृपया अब तपाईँहरूको टाइम अप भएको छ र तपाईँहरूले चाहिँ यो प्राङ्गणबाट बाहिरिनु पर्नेछ र बाहिरिँदा यो हाम्रो मञ्चको जस्ट राइट साइडबाट तपाईँहरू चाहिँ त्यो राइट साइडको गेटबाट तपाईँहरू चाहिँ बाहिरतिर प्रस्थान गरिदिनु होला। त्यसै गरी हाम्रो यो मञ्चको लेफ्ट साइडमा हाम्रो फलिदे देउसी भैलो चाहिँ वडा नम्बर 5 फलिदेको भैलो चाहिँ रेडी अवस्थामा हुनुहुन्छ। अब टाइम भएको जानकारी गराएँ मैले। जति सकिन्छ कृपया हाम्रो यस मञ्चको राइट साइडमा बसिदिनु होला तपाईँहरू। त्यसै गरी हामीले गेटमा देखिराखेका छौँ बङ्गलाचुली 5 साइड हामीले खासै साकिनेको भैलो, बङ्गलाचुली 5 साकिनेको भैलोलाई पनि हामीले गेटमा देखिराखेका छौँ र तीनवटा भन्दा भैलो चाहिँ कृपया बाहिर हाम्रो व्यवस्थापन गर्ने सुरक्षाकर्मी साथीहरूले नपठाइदिनु होला। र हामीसँग सुरुमा आउँदै हुनुहुन्छ फलिदेको देउसी भैलो वडा नम्बर 5 का भैलो साथीहरू र हाम्रो यताका दर्शक साथीहरू अलिकति पछाडि गइदिनको लागि अनुरोध गर्दछु।
फलिदे
हाम्रा सुरक्षाकर्मी साथीहरूले चाहिँ सहयोग गरिदिनु होला, अलिकति पछाडि गइदिनु होला।
अनि अर्को फलिदे पछि अनि अर्को छ है ऊ पारिनिर।
हामीलाई यो स्पेस चाहिँ कमी भइराखेको छ, यो स्पेस कमी
दुईवटा भैले एकैचोटि हुन्छ है। अनि लड्ने त्यो उसमा लड्ने दुईवटा भैले एकैचोटि हुन्छ। पहिलो भैले फलिदेवाला अगाडि गइसकेको छ, अनि अर्को भिडियो सरी अर्को भैले फेरि पछाडि।
सहयोग गरिदिनु होला, अलिकति पछाडि गएर चाहिँ सहयोग
ऊ अर्को कुन भैले हो यो भनेपछि बङ्गलाचुली 5 साकिनेको भैले हो है। यो चाहिँ साकिने भैले पछाडि बोर्ड देख्नु भयो होला यो अगाडिनिर, यो साकिनेको भैले हो है।
अलिकति पछाडि गइदिनु होला कृपया।
अनि अर्को भैले पछाडिबाट आउँदैछ, एकदम हेर्नु न यस्तो बबाल छ नि, आहा।
तिनवटा भैले चाहिँ स्पेस चाहिनेछ। उहाँले पनि सहजीकरण गरिदिनु होला, अलिकति पछाडि चाहिँ गइदिनु होला। हाम्रो यो टोली अलिकति पछाडि गइदिनु होला। यो टोलीलाई कृपया यो रसीभन्दा सकभर बाहिरबाट हेरिदिनु होला। यो गत सालभन्दा अहिले अलिकति
अर्को भैले हेर्नुहोस् पारीबाट आउँदैछ है, पुरा welcome हुँदैछ हेर्नु, यस्तो बबाल तरिकाले आफ्नै छुट्टै शान छ
रसीभन्दा अलिकति पछाडि गइदिनु होला, सकभर कृपया अलिकति पछाडि गइदिनु होला।
यो।
यो चाहिँ साकिने भैले है, वडा नम्बर 5 बंगलाचुली।
पोइन्टमा गरिदिनु होला, हामीसँग स्पेस कमी छ। यो साकिने भैलोसम्म प्रवेश गर्दै गरेको अवस्थामा कृपया पिच पोइन्टमा चाहिँ साकिनेको भैलो चाहिँ।
यो चाहिँ वडा नम्बर 5, यो फलिदे नि, फलिदे हेर्नु न, फलिदीको नाच पनि खतरा छ। हेर्नु न, पुरै ग्रुप हुनुहुँदो रहेछ, पुरै 15-20 जना, 15 जना जति ग्रुपको यस्तो बोबाल तरिकाले। ल है, मैले सबै चाहिँ तपाईँहरूलाई देखाउन पाउन्न, थोरै थोरै यसो अलिअलि कतिवटा भैली छ त सबै देखाउँछु, तर सबै पुरा त देखाउन पाउन्न। ल
यसरी यहाँले जगेर्ना गरेर राख्नु भएको छ। अब यो भैलो सकिन्छ, हाम्रो देशको विडम्बना फेरि मादलहरूलाई बाँसुलीहरूलाई थापी राखेर थन्काएर बोरामा कोचेर घरका दलिनमा टङ्गाएर फेरि आफ्नो क्षेत्रमा जानुपर्ने हाम्रो बाध्यता छ।
ओ my गड, यसको झन् यति धेरै।
के गर्ने, आफ्नै गाउँठाउँमा यसै गरी नाच्दै कमाउँदै हाँस्दै रमाउँदै गर्ने अझै पनि त्यस्तो वातावरण छैन र अब त्यो दिन आउँदैछ भन्ने कुरा यही संस्कृतिले देखाइरहेको छ। जुन भैलो हेऱ्यो त्यही साँच्चीकै बंगलाचुली र सबै आठवटै वडाका उत्कृष्ट हाम्रा समूहहरू जसले यो संस्कारलाई बचाइराख्नु भएको छ। यो चिज हाम्रा पछिका भाइ बहिनीहरूले पनि सिक्नुपर्छ, भाइ बहिनीहरूले पनि सिक्नु भएको छ, पछि पछि आउनु भएको छ, हल्ला गर्नु भएको छ, साँच्चीकै कसरी बजाउने, कसरी गीत गाउने, कसरी के गर्ने, सबै कुराहरू तपाईँहरूले पनि सिक्नुहोस् र यो संस्कार संस्कृतिलाई बचाइराख्नुहोस्। धेरै धेरै धन्यवाद छ। यो स्टेजमा हेलो, स्टेजभन्दा ठ्याक्कै अगाडिको मोबाइल टोलीहरू प्लिज बस्दिनु पर्यो। सबभन्दा धेरै हुटिङलाई सबभन्दा स्याबास भन्ने बहिनी एक नम्बरमा पुरस्कार पाउनुहुन्छ। स्याबास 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 स्याबास।
यो चाहिँ एक लटमा तीनवटा नाच्ने हुन्छ है। उता चाहिँ अर्को त्यो साकिने अनि अर्को को को दुईटा भैली उतापट्टि गइसकेका छन्, अनि यतापट्टि अर्को भैली है। एक लटमा तीन तीनवटा भैली नचाउने। अनि उतातिर
नाच्नुहोस् है, नाच्नुहोस्, तपाईँ समयभित्र हुनुहुन्छ है, समय गइरहेको छ तपाईँहरूको है, जजहरूले मूल्याङ्कन गरिरहनु भएको छ।
अनि
ठिकै छ, आफ्नो कस्तो खालको गीत हो, कसरी अगाडि बढाउने हो, तपाईँको समय गइरहेको छ।
हाम्रो जजहरू उता हुनुहुन्छ है, जजहरूले हेरिराख्नु भएको छ।
यो समयभित्र रहेर तपाईँहरूले नाच्नुपर्छ, त्यही अनुसारले तपाईँहरूको मूल्याङ्कन हुन्छ।
यहाँ चाहिँ प्रतिस्पर्धा हो है, अब फर्स्ट सेकेन्ड थर्ड को को हुन्छ उहाँहरू अब जज बसिरहनु भएको छ यतातिर उस स्टेजमा।
अब तपाईँले दिनभरि नाच हेर्न मन छ, के गर्नु, यति धेरै तपाईँहरूको समूह उपस्थित हुनुहुन्छ, सबैको उस्तै राम्रो नाच छ, उस्तै राम्रो बजाउने कला छ, उस्तै राम्रो समूह छ, तर त्यो बिचरा टोलीलाई यो चिसो मौसममा फेरि तपाईँहरू ढिला आउनुभयो, 2 बजे त बल्ल भैलोको टोली आउनुभयो।
अनि यतातिर अब एक लटमा तीन तीनवटा नाचहरू देखाउनु पर्ने रहेछ है। अहिलेसम्म महाँबाट मैले 6वटा देखाएँ है, अझै छ लट।
हेर्नुहोस् त, 2, 3, 4, 5 बजे रात पर्छ आजभोलि, टाढा टाढा जानुपर्ने छ सबैजनालाई।
टाइम चाहिँ 20 मिनटको रहेछ है। एक लटमा 3वटा भैले डान्स गर्ने, सबैलाई 20-20 मिनटको टाइम छुट्याएको रहेछ। जजहरू चाहिँ उतातिर स्टेजमा बस्नु भएको छ जजहरू है। अनि अब चाहिँ यो भैलेको पालो 20 मिनट टाइम कटेपछि 3वटा भैलेको, अनि यतातिरबाट चाहिँ welcome गर्नुहुँदो रहेछ। उता स्टेजमा हुनुहुन्छ हाम्रो एकदम मुख्य कलाकार, एकदम हास्य कलाकार, अब सबै भनौँ न सबैमा फिट हुनुहुन्छ उहाँ चाहिँ कमल गाउँले। को कोले चिन्नुहुन्छ कमेन्ट गर्नु होला। सो अब यताबाट 20 मिनट पुरा भएपछि यताबाट निस्किनुहुन्छ। हाम्रो प्रहरी दाईहरू पनि हुनुहुन्छ, सुरक्षाकर्मीहरू हाम्रो यता चारैतिर, किनभने अब माहौल अलि हुन्छ नि त। सो यता हेरविचार गर्नको लागि अहिले अब चाहिँ यो पछि वडा नम्बर 3 कुन हो यो स्थानीय भनेपछि कुन हो वडा नम्बर 3 खै कुन है, नाम अलि देख्न गाह्रो भयो है। सो यहाँबाट अब एक लटमा 3वटा, एउटा पछाडि अनि अझै पछाडि 3वटा छ।
मैले तपाईँहरूले पुरा त देखाउन सक्दैन होइन, 20-20 मिनटसम्म होइन, धेरै हुन्छ होइन, तर थोरै थोरै राम्रो राम्रो पार्टहरू देखाउन कोसिस गर्छु। सबैजनाले भ्लग कन्टिन्यू गर्नु होला ल। के छ हालखबर?
भैलो हामीले देखाउनु यसले सार्थक धन्यवाद छ।
सन्चै हुनुहुन्छ नि? कहिले आउनु भयो यतातिर? हजुर सुभाष, ओ मेरो भिडियो हेर्नु त रहेछ।
होला
जस यहाँसँग त हामीले बहुत चिन जान्छ, यहाँसँग तपाईँसँग आज भयो, यहाँसँग 4 वर्ष 5 वर्ष।
धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
तिमीलाई टिमलाई
ठिक छ। तपाईँको अहिले यहीँ हेरिरहनु भएको छ कि अन्त आउनु भयो यहाँ जस्तै? तपाईँ यहीँ हुनुहुन्छ? यहाँ चाहिँ हिजो आज बसेर आउनुभयो होइन?
अरू भैलोसम्म
यहाँ चाहिँ उहाँ हाँसीपुर हुनुहुन्छ क्या? ल गाउँ एउटै हो कि हाम्रो लगभग होइन?
सबैले आफ्नो प्रस्तुति
ल हुन्छ, ड्युटीमा हुनुहुँदो रहेछ, खुसी लाग्यो हेर्नु त रहेछ है।
नाच
तपाईँको नाम भनिदिनुहोस् न।
यस्तै हो। भैलो कै हो, मादल कै हो, गीत के हो,
हजुर। ओहो, मेरै कास्टको हुनुहुँदो रहेछ। ओ my God, हो यस्तो खुसी लाग्छ नि फेरि, हामी आफ्नै कास्टको रहेछौँ कि होइन? त्यही भएर उहाँले बोलाउनु भयो होला मलाई, भाइको भिडियो हेर्छु भनेर भन्नुभयो होला होइन? तर हुन्छ नि, आफ्नो कास्टको भनेपछि झनै हामी आफ्नो रहेछौँ भन्ने त्यो मनमा लाग्छ, खुसी लाग्यो।
धेरै हामी दर्शकहरू यति धेरै यो
घर कहाँ तपाईँको? नेपालगञ्ज नि। ए तिहारमा जानु भएन?
गाउँवासी
गएर आएको नि। 5 एकादशी हो र धेरै तिहार त 5-6 दिन भइसक्यो गएको।
यति धेरै उपस्थित हुन सक्यो र पनि
ल हामी चाहिँ यसो हेर्न आएको थियौँ, यसो माहौल भइदिएको यसो है।
धेरै धन्यवाद छ साकुला भैलो समूह, धेरै धेरै धन्यवाद छ।
ल हुन्छ है, ल है, ल
हस्, धेरै धेरै धन्यवाद, धन्यवाद, बहुत धन्यवाद।
ल।
अब आउँछहरूको ख्याल गरिदिनुहोस्, दिदीबहिनीहरूको ख्याल गरिदिनुहोस्, युवा भाइहरू साथीहरू सबैजनाले यो मेला महोत्सव तपाईँहरू सबैको त्यसैले हो हल्ला नगरिकन आफ्नो तरिकाले मजाले रमाइलो गर्नुहोस् भन्दै यति बेला वडा नम्बर 3 को भैलो समूह प्रवेश गर्दै हुनुहुन्छ। यसै गरी बंगलाचुली गाउँपालिका वडा नम्बर 6 अमारे दाङको अर्को भैलो समूह फेरि मञ्चतर्फ प्रवेश गर्दै हुनुहुन्छ। अलिक पछाडि पछाडि अलिक पछाडि गइदिनु होला त भैलो।
नमस्ते नमस्ते। कहाँ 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 हो र? सन्चै छौ? सन्चै छौँ। भैलो हेर्न आऊ। कुन भैलो हो तिम्रो? कुन भैलो हो? अमारे भैलो हो? भइसक्यो कि आउँदैछ? यही भैलो हो तिम्रो? वा ल ल ल, हाम्रो बहिनीको भैलो। ल ल हस् हस्। ल अर्को भैलो फेरि उताबाट आउँदैछ है, एउटा भैलो उताबाट।
हेलो, भैलो समूहहरू अलिक पछाडि गइदिनुहोस् त, अलिकति पछाडि गइदिनुहोस्, अलिकति पछाडि, सबैजना पछाडि सर्नुहोस् त, थोरै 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 थोरै। ल हेर्नुहोस् त, हाम्रो मर्पेसको भैलोको हाम्रा बा नाचेको हाम्रा कति वर्षको हुनुभयो होला हेर्नुहोस् त उहाँ। ओहो, अलिकति पछाडि पछाडि गइदिनु। यहाँहरू पनि हजुर दर्शकहरू पनि दिदीबहिनीहरू हेलो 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 हजुर, यता यता हेर्नुहोस् त, यता अलिक पछाडि गरिदिनु, मजाले ठाउँ छ त पछाडि हेर्नुहोस् त, टन्नै छ उता पछाडि अलिकति पछाडि।
हेर्नुहोस् त कति बुढो बाजे नाच्नु भएको छ। ओ my God, हेर्नु त कति बुढो, 80 वर्ष पुग्नु भयो कि 85 वर्ष पुग्नु भयो, यस्तो खतरा नाचिरहनु भएको। हेर्नु त बुढो बाजे बिचरा ढल्नु लाग्यो अहिले, बिपी हाई बिचरा। ओहो कठै उहाँलाई तागा तिलो खान दिया भए दया कि दिएनन्।
हाम्रो यो साकुला चौर भैलोको लागि अलिकति स्पेस दिइदिनु होला कृपया। हाम्रा दर्शक साथीहरू अलिकति पछाडि गइदिनु होला र हाम्रा नगर प्रहरी साथीहरूले यता व्यवस्थापन गरिदिनु होला।
यो भैलो चाहिँ मर्पेस भैलो है, मर्पेस भैलो, मर्पेस। कति बुढा बुढा हुनुहुन्छ मर्पेस भैलो होइन। वाह।
भण्डारी, शिवराज भण्डारी जहाँ हुनुहुन्छ तपाईँ स्टेजको पूर्वतर्फ निमबहादुर कुँवरलाई भेट्नु होला है। इमर्जेन्सी छ रे, के सामान छुट्या छ रे, इमर्जेन्सी छ रे। तिनवटा भइले छिटो हजुर, आउनु आउनु। लाखोई बहुद्देश्य कृषि समूहहरू हुनुहुन्छ, एकदमै अनुशासित हुनुहुन्छ, सभ्य हुनुहुन्छ। यहाँहरू सबैको मेला हो, सबैको महोत्सव हो, त्यसरी लिनुहोस्। यो बङ्गलाचुलीको यो भ्यू टावर मलाई लाग्छ दाङको एउटा नमुना हो, दाङको एउटा ऐतिहासिक ठाउँ हो। यसलाई प्रचार प्रसार गरौँ, टिकटक बनाउँ, यही भैलोको टिकटक बनाउँ, यसकै भिडियोहरू हालौँ, यसैको न्युज बनाउँ, यसैका कुरा गरौँ। अनि मात्रै हाम्रो यहाँको पर्यटकीय हिसाबले, हाम्रो सांस्कृतिक धार्मिक हिसाबले हाम्रो पालिका धनी हुन्छ भन्दै हाम्रो भैलो टिम, तिनवटा टिम फेरि प्रवेश गरिसकेका छ। हाम्रा निर्णायक मण्डलका आदरणीय दाईहरू प्रत्येक भैलोलाई नजर गरिरहनु भएको छ, कसले कस्तो लुगा लाछ, कसले कस्तो मादल बोकेको छ, कसले कस्तो कतिजनाको समूह छ, कति अनुशासित छ, हैन, त्यो सबै चिज उहाँहरूले त्यहाँ फर्ममा छ, सबै लेखिया छ, त्यो अनुसारले हेरिरहनु भएको छ। धेरै धन्यवाद। यसै बिचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका दाङ जिल्ला कमिटीका सदस्य प्रिय भाइ जङ्ग रोकाको आगमन भएको छ। म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। भाइ जङ्ग रोका कता हुनुहुन्छ? यसो गरौँ न, यहाँहरूको भइ सबै छुट्टिकन बसेको नाम होला मलाई पनि। अलिकति छुट्टिएर बस्नु न प्लिज। अलिकति पूर्वतिर जाउँ हजुर, धन्यवाद, नमस्कार। अलि पछि सर्नुहोस् त, के अरे यता पूर्वतिर जानुहोस् त, सबैजना छुट्टिनुहोस् कि हाम्रो टिम। फेरि अहिले अर्काले अर्काको, अर्काले अर्काको लहर जाने होला, घर फेरि जाने होला।
हाम्रो जजहरू यहाँहरू हुनुहुन्छ है, किनभने अब यता स्टेजबाट अलिकति देख्न गाह्रो भयो नि त, सो त्यही भएर हाम्रो जजहरू अगाडि आएर जजहरू गर्दै हुनुहुन्छ। यहाँनिर यिनी नाचिरहेको है, चट्ट लाएर यतातिर दुईजना हुनुहुन्छ जजहरू चाहिँ कापी कलम समातेर बस्नु। बल्ल अहिले अलि उ गरे बादल फाटेको छ, बल्ल राम्रो देखिएको छ है। हाम्रो जजहरू हुनुहुन्छ है, यहाँहरू चाहिँ जज गरिरहनु भएको छ। अब को कस्तो हो, अब लगाइदेखि नचाइसम्म अब कति सहभागी के हो कसो सबै यहाँहरूलाई थाहा हुन्छ नि त। अब जज को आउँछ है, उत्तीर्ण को आउँछ हेरौँ। अब 15 20 25 वटा भैली हो होइन, को को आउँदो रहेछ हेरौँ। अनि आधी चाहिँ उतातिर बसिरहनु भएको छ। अनि हाम्रो आधी ठुला ठुला मान्छेहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अब हुन्छ नि त नेकपा माओवादी, अब धेरै जस्तो यता त सबै नेकपा माओवादी छन् के सबै, अब अरू त थाहा पान्न, तर सबै ठुला ठुला मान्छेहरू हुनुहुन्छ यहाँहरू चाहिँ।
हेलो, भैलो नाचिरहनु भएको छ, धेरै धेरै धन्यवाद छ। यसै बिचमा बङ्गाचुली 1 नम्बर वडाका नाखिराम पुन दाईले यसपालि मैले मेरो 1 नम्बर वडाबाट भैलो ल्याउन पाइनँ, अनि नभए पनि आफ्नै पालिकामा लाएको यो भैलो मेला हो, मैले भैलो नल्याए पनि दुईटा कुरा गर्छु भन्नुभएको छ। मैले दाईलाई दुईटा कुराको लागि यो माइक दिन्छु।
माइग्राम पुन सिउजादेखि आएको अनि कारणवश भैलो ल्याउन सकिनँ। बाँचेपछि अर्को साल ल्याउँला, अहिले यत्तिकै भयो। अनि त्यो बाजा गाजा यताउता हाम्रो जतिको त्यो तामाको बाजा को कसै साथी ल्याउनु भएको छैन, मैले प्रदर्शन गरेँ। हजुर कस्तो लाग्यो? धन्यवाद दिने दिनुहोस्। अनि अब आजको दिन चाहिँ त्यो अब नाच्यौँ गायौँ सबै बङ्गलाचुली आठौँ वडाका दाजुभाइ दिदीबहिनी। अनि अब मैले भने यत्तिकै अर्को साल बाँच्यौँ भने यही ठाउँमा आजको दिनमा फेरि जम्मा होला, नाचौँला गाउँला। जय बंगलाचुली।
धन्यवाद, धेरै धेरै धन्यवाद छ। अर्को साल चाहिँ अलि धेरै जम्मा गरेर लिएर आउनु होला पहिले है दाइ। ल धन्यवाद। निर्णायकका आदरणीय दाइहरू हुन्छ तीनजना, उहाँहरूले एकदमै फेयरली निर्णय गर्नुहुन्छ कसको राम्रो कसको नराम्रो। राम्रो सबैको, तर थोरै 0.5 होला, 1 नम्बर होला होइन, 0.5ले हार जित होला। त्यो के कारणले भन्दा कसैको समूह थोरै अथवा कसैको ड्रेस अलि नमिलेको अथवा कसैको गीत नमिलेको त्यस्तै हुनसक्छ मैले जानेको। उहाँहरूले अब एकछिनपछि त्यो निर्णय सुनाउनुहुन्छ र सबै सहभागी साथीहरू सबै भैलो समूहलाई धेरै धेरै धन्यवाद छ। आफ्नो पालिकाभित्र पालिकाले गरेको यस्तो राम्रो सराहनीय काममा यहाँहरू सहभागी भइदिनु भयो, आइदिनु भयो, दुःख गर्नुभयो, धेरै मेहनत गर्नुभयो, कति टाढा टाढाबाट आउनु भएको छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। सँगै लगभग आजको अब यो प्रतियोगितात्मक कार्यक्रम यही समापन सिद्धिएको छ। अब एकछिनपछि हामी रिजल्ट निकाल्छौँ। त्यो बिचमा केही कसैसँग आफ्नो केही प्रतिभा छ भने म गीत गाउन पाए हुन्थ्यो भन्ने कसैलाई लागेको छ भने आउनुहोस् स्टेजमा। हो म त एउटा गीतमा नाच्न पाए नि हुन्थ्यो भन्ने छ भने आउनुहोस् स्टेजमा आएर नाच्न पाउनुहुन्छ। यो तपाईँहरूको मञ्च हो। यस्तै यस्तै मञ्च चढ्नुभयो भने भोलि ठुलो कलाकार बन्न पाइन्छ, सकिन्छ, बनिन्छ। कसैलाई त्यस्तो छ मनमा भने कविता, मुक्तक, चुट्किला केही केही त्यस्तो केही छ भने हामीलाई सम्पर्क गर्नुहोला भन्दै प्रतियोगिताका सबै भैलोहरू यो समापन भइसकेका छ। तपाईँहरू बिदा हुँदै हुनुहुन्छ। यो बिचमा हाम्रा निर्णायक मण्डलका आदरणीय संयोजक डाक्टर गोविन्द आचार्य राई, डाक्टर टिकाराम उदासी दाई अनि डम्बर खड्का ठोकी साथीलाई एकदमै फेयरली यसको मूल्याङ्कन गरेर हाम्रा टिमलाई हौसला दिनुहोला भन्दै अब हामी लगभग रात परिसकेका छ। बाटो यस्तो जाम छ, यति धेरै हामी छौँ, यति धेरै भेहिकल के अरे साधनहरू छन्, कसरी पुग्ने हो तलसम्म भन्ने छ। बिस्तारै बिस्तारै जाने बेलामा बिस्तारै बिस्तारै हल्ला नगरिकन।
सो एभ्रिवान, म चाहिँ यहाँ अब भैले लगभग अन्तिम भइसक्यो। अब चाहिँ प्राइजको हुन्छ। अब प्राइज फर्स्ट सेकेन्ड थर्ड को हुन्छ त, कुन भैले जित्छ? कति 20वटा भैलेमा 16वटा भैले मात्रै उपस्थित भइसक्नु भएको छ र 4वटा भैले आइसक्नु भएन, कुनै कारणले हुनसक्छ। सो त्यति क्रममा होइन यिनी बहिनीहरूले मसँग फोटो खिच्ने भनेका छन्। भाइ मोबाइल अड्डाइदियो, टक्क लाएर यस्तो भिडियो बनाइदियो चट्ट लाएर है। ल फोटो माया हो के माया, अरू त के धेरै त होइन।
यताबाट बनाइदिउँ। जाऊ जाऊ तिमी जाऊ। ल्याइदेऊ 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 न।
यही हो कि माया भनेको गाइज। हेर्नुहोस् है, अरू त त्यस्तै, अरू त कमाउन सकेको छैन पैसा भन्ने चाहिँ, तर माया भने यही हो कि। एभ्रिवान, एकदमै रात परिसकेको छ अहिले। म मेरो प्यारो दाईहरूसँग छु एकदमै होइन।
धन्यवाद।
मलाई केही भयो भने यहाँहरूले डन्डाले ठ्वाक पार्नुभयो भने सकियो, कामको कहानी खतम होइन।
आज निकै राम्रो कार्यक्रमहरू सम्पादन भयो, सम्पन्न भयो।
लड्नुहोस् के। अहिलेको लागि यहाँले मलाई हस्तान्तर गर्नुभएको छ, किनकि उहाँले अहिले यसो नम्बर टिपट गर्दै हुनुहुन्छ।
सबैलाई हार्दिक बधाई सबैलाई धन्यवाद छ।
अहिलेको 5 मिनटको लागि म नेपाल प्रहरी भएर दाबी भएर अगाडि भइसकेको छु भन्न मिलेन, फेरि तपाईँहरूले त्यो नराम्रो नसोच्नु होला।
एकदमै समय भइसकेको हुनाले मैले रिजल्ट भन्न गइरहेको छु। र यसमा के थियो भने 16वटा समूह यहाँ समावेश भएको थियो।
मैले चाहिँ उहाँहरूलाई एकदम रेस्पेक्ट गर्छु, तर होइन अब दाईहरू भन्छु, तर नेपाल प्रहरीले म एकदम रेस्पेक्ट गर्छु, किनभने उहाँले धेरै माया गर्नुहुँदो रहेछ, हाम्रो भिडियो हेर्नुहुँदो रहेछ है।
16वटा समूह मध्येमा सबै समूहले निकै राम्रो प्रदर्शन गर्नुभएको थियो आफ्नो कार्यक्रम।
एकदम खुसी लाग्यो है। एकदम सबैजनासँग उहाँलाई चाहिँ पहिलेदेखि चाहिँ चिन्थेँ, उहाँहरूसँग आज भेट भएँ उहाँसँग है हाम्रो।
हामीलाई बडो समस्या परेको थियो, कसलाई प्रथम द्वितीय तृतीय गराउनु पर्ने हाम्रो बाध्यता हो त्यो उहाँहरूले बुझ्नुहुनेछ।
अनि रात परिसकेको छ र अनि अर्को अन्तिम कुरा म के भन्न चाहन्छु भने नाच चाहिँ 20वटा भैलेमा 15 जना 16 जना मात्रै उपस्थिति हुनु भइसकेको छ र 4 जना भैले आउनु भएको छैन।
प्रतिस्पर्धा पनि निकै धेरै समूह थियो।
अब चाहिँ प्राइज फर्स्ट सेकेन्ड थर्ड को भयो त? 16वटा भैलेमा वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्म बंगलाचुली गाउँपालिका 1 देखि 9 सम्म कसले को उत्तीर्ण भयो? ल सबैजना ब्लक कन्टिन्यूसम्म हेर्नु होला सबैजनाले सरल तरिकाले। अब त्यहाँ निर्णायक मण्डलहरूले निर्णय गरिरहनु भएको छ है, होइन दाइ?
मूल्याङ्कन गर्ने साथीहरू गलत हुनुभएको छ, गलत मूल्याङ्कन गरिदिनु भएको छ।
सो एभ्रिवान, यहाँ चाहिँ लफडा परेको रहेछ होइन, अब केही कुरामा मिस्टेक हुनसक्छ होइन।
यसले चाहिँ हाम्रो घोर भर्सना छ, हाम्रो आपत्ति छ साथीहरू।
अनि हाम्रो दाई हुनुहुन्छ, के भयो दाई? के भयो के भयो?
मूल्याङ्कन गर्ने साथीहरूले गलत गरिदिनु भएको छ। यो आफ्नो पूर्वाग्रही राखेर बाहिरको मान्छेहरूले चाहिँ अहिलेसम्म एक नम्बरमा आइरहने मान्छेहरूले छैन। ऐसालबाट हामीहरू यो बहिष्कार गर्छौँ, बहिष्कार गर्छौँ, बहिष्कार गर्छौँ हामी।
सो एभ्रिवान, अब केही कुरामा अब चित्त नबुझेर लफडा परेको छ है हाम्रो भैलेमा चाहिँ।
हेलो हेलो हेलो, म चाहिँ बङ्गलाचुलीदेखि दिनेश भण्डारी हो होइन। सबैजनाले यहाँनिर एक मिनट साइलेन्ट तरिकाले सोच्नुहोस् है प्लिज है। सबै हामी आफ्नो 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 मान्छे हो। जजहरूले गलत जज दिनुभयो, त्यसको लागि अब जजहरूलाई नै केही गर्नुपर्छ होइन। किन हामी चाहिँ आफ्नो पारामा दिने हो।
साथीहरू, नाच हामीले पनि देखेका छौँ, हामीले पनि नाचेका छौँ, हामी पनि नाच्छौँ।
ल ल, check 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 check.
यो हुँदैन साथीहरू, यो मूल्याङ्कन गलत छ।
मूल्याङ्कन गलत छ। यो मूल्याङ्कन
बहिष्कार।
हामी यो भैलो महोत्सव हामीलाई छ।
अब ठाउँ सार्न जरुरी छ साथीहरू, ठाउँ सार्न जरुरी छ, यो हुँदैन।
जेसुको यो के हामीलाई जनतालाई देश चाहियो, लुगा लगाऊ भनेर हामीले पैसा खर्चेर आउने के साइकिलले भैलोमा त के बङ्गलाचुलीमा मात्र मेला
सुनिदिनु होला।
प्रत्येक वर्ष प्रत्येक
भिडियो लास्ट हेर्छु को मैले।
सधैँ पनि साइकिलको मात्र हुन्छ। हामी के भाङ खाएर आएका हौँ?
गोविन्द सर, तर गाह्रो नमान्नु होला तपाईँहरूले, तपाईँले गाह्रो नमान्नु होला।
बङ्गलाचुली गाउँपालिकाका
नाच हामीहरूले चाहिँ मूल्याङ्कन हामीले गरिरहेका छौँ साथीहरूको।
बङ्गलाचुली सांस्कृतिक भैलोहरूले बङ्गलाचुली डाँडामा पैसा
यो अलि पक्षपाती राष्ट्रको लागि हामीले यो स्वीकार हुँदैन, यो हुँदैन साथीहरू।
के जो नेता छ जो बङ्गलाचुलीमा हिजो पनि भक्तबहादुर ओली भएको थिए, आज पनि भक्तबहादुर जीसी।
भएन।
चुकोले पनि पारा मेरो खतरा छ, मेरो घर पनि खाडा छ, जहिले पनि राफलको एकदमै छाडा छ, तर लफडै बोल्दिनँ म।
हामी कसैले पनि एक रुपियाँ पुरस्कार लगेर जाँदैनौँ, एक रुपियाँ पुरस्कार लगेर जान्नौ।
यस्तै हो पारा मेरो, जो भए पनि यत्तिकै छाडा हो।
जानुहुन्छ तपाईँहरू?
Please silent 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 please.
तपाईँ
त्यो माइक चाहिँ अफ गर्नु भएको थियो, भर्खरै आइसक्यो।
माइक अफ नगर्नु। हामीले
प्लिज प्लिज केटाहरू, एवं केटाहरू सबैजनाले सुन्नुहोस् है, सबजनाले सुन्नुहोस्।
होइन, म यहाँहरूलाई
अनि त्यतिकै हल्ला गर्नु हुँदैन होइन।
एकछिन मलाई भनिदिनुहोस् है,
ओके ओके ओके,
एकछिन मैले भन्नु के भने प्लिज सबै एकैछिन मैले रिक्वेस्ट गरेँ, एकैछिन मैले रिक्वेस्ट गरेँ। हेलो।
प्लिज।
अहिले हुन्न नि। सो एभ्रिवान, म चाहिँ सबैजनालाई माफी माग्न चाहन्छु, किनभने मैले चाहिँ तपाईँहरूलाई के बाचाका साथ म यहाँ भैली महोत्सव हेर्न आएको थिएँ कि तपाईँहरूलाई अब यहाँ चाहिँ 15, 20, 25वटा भैले सबै एकै ठाउँ भएर भैली महोत्सव लाग्छ होइन। अनि त्यसमा फर्स्ट सेकेन्ड थर्ड को आउँछ होइन, उत्तीर्ण को हुन्छ, त्यो चाहिँ बंगलाचुली त्यो गाउँपालिकाले गरा हुन्छ होइन। यो महोत्सव वर्ष वर्षमा यहाँ चाहिँ महोत्सव लाग्छ लगातार, अहिले 3 चोटि लाग्यो होइन, परारदेखि लाग्यो, परार पोहोर र अहिले होइन, अहिलेसँग 3 चोटि। र दोस्रोसम्म एकदम राम्रो थियो। अहिले चाहिँ झगडा पर्यो, किन पर्यो भन्दा यसो बुझ्दाखेरि मैले त्यति कुराहरू बुझ्दिनँ, तर किन झगडा पर्यो भन्दाखेरि चाहिँ परार पनि साकिने होइन अङ्कलजी, परार पनि साकिने होइन, पहिलो साल पनि होइन, जो पहिलो साल गरे हो नि त साकिने, अनि दोस्रोमा पनि दोस्रो साल पनि साकिने र अहिले पनि साकिने भनेपछि मान्छेहरूले विवाद गरे। अरू भैलेका टिमहरू वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्म हो नि त भैलो आएको। सो उहाँहरूले चाहिँ सधैँ सधैँ साकिने मात्रै किन उत्तीर्ण आउने, हामी किन नआउने भनेर विवादमा लिएर अब धेरै यता स्टेजहरू पनि हल्का तोडफोडहरू पनि गर्नुभयो होइन। हल्का तपाईँहरूले देख्नुभयो होला, हाम्रो प्रहरी हाम्रो दाईहरू होइन उहाँहरू हुनुहुन्छ, उहाँहरूले पनि सम्हाल्न सक्नु भएन। अब जाने हो, अब जाने हो, अब जाने हो के, ल ल अब जान्छु, अलिकति अलिकति, ल ल हस् हस् एकैछिन। अनि के भइरहेछ कि यस्तो नि हुन्छ र? अनि एक दुई लौरो लाउनु न, एक दुई लौरो लाउनु पर्यो के। ल जान्छु जान्छु, पठाउँछु।
हामीले विगतदेखि नै छलफल गर्दै हाम्रो गाउँपालिकाको गाउँ कार्यपालिकाको बैठकमा व्यापक रूपमा छलफल गर्दै स्थान चाहिँ कहाँ गर्ने के गर्ने भन्ने बारेमा चाहिँ वृहत रूपमा छलफल गर्दै हामीले चाहिँ यो स्थान पनि चाहिँ त्यसरी चयन गर्दै आएका छौँ। म यहाँहरूलाई यो कुरा राख्न चाहन्छु। अनि यो जजको सन्दर्भमा पनि हामीले चाहिँ छलफल गरेर हाम्रा विज्ञ सरहरू, हामी म भनौँ, म आफै पनि यो संस्कृति सम्बन्धी विज्ञ मान्छे होइन, मैले आफैले पनि चाहिँ त्यस्तो जानेको त छैन, तर हामीले चाहिँ हाम्रो यो क्षेत्रमा रहनुभएका यो संस्कृति सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, नाच कला सम्बन्धी चाहिँ विज्ञता हासिल गर्नुभएका, पिएचडी हासिल गर्नुभएका प्राध्यापक हुनुहुन्छ। तपाईँ हामीले कति पढेका छौँ, उहाँहरू चाहिँ प्राध्यापक हुनुहुन्छ, क्याम्पस कलेज पढाउनुहुन्छ, डिग्री ब्याचलर गर्ने मान्छेहरूलाई पढाउनुहुन्छ उहाँहरूले। त्यही विषयमा उहाँहरूले पिएचडी डक्टरको उपाधि चाहिँ हासिल गर्नुभएको छ। त्यही विषयमा उहाँहरू प्रोफेसर हुनुहुन्छ। त्यस्तो विज्ञ मान्छेहरूलाई चाहिँ हामीले यहाँ यो जजको रूपमा हामीले चाहिँ आमन्त्रण गरेका थियौँ। विगतमा पनि हामी त्यसरी नै ल्याएका थियौँ। अब हामीले स्थानीय रूपमा कोही मान्छे यहाँको मान्छे राख्दाखेरि विवाद हुन्छ फेरि, त्यो भनेर हामीले यो बङ्गलाचुलीभन्दा बाहिरका चाहिँ साथीहरूलाई हामीले यहाँ निम्ता गरेका छौँ। उहाँहरूले व्यक्तिगत रूपमा तपाईँहरूलाई चिन्नुहुन्न, तपाईँहरूले पनि उहाँहरूलाई व्यक्तिगत रूपमा चिन्नुहुन्न। र हामी चाहिँ अहिले यहीँ हामी अध्यक्ष उपाध्यक्ष छौँ, प्रमुख प्रशासनिक अधिकृत छौँ, वडा अध्यक्ष छौँ। हामी कसैले पनि जजहरूलाई हामीले चाहिँ यसरी गर्नुहोस् उसरी गर्नुहोस्, यो भैलो यस्तो छ, यो चाहिँ यस्तो छ, यो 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 हो भनेर हामीले कसैले पनि भनेका छैनौँ। यदि भनेका छौँ भने तपाईँहरूले जजहरूलाई सोध्न सक्नुहुन्छ, जजहरूलाई सोध्नुहोस्, गाउँपालिकाको तर्फबाट तपाईँहरूलाई केही दबाब थियो कि, गाउँपालिका वडाको तर्फबाट केही दबाब थियो कि भन्ने त्यस्तो लाग्छ भने तपाईँहरूले उहाँहरूसँग पनि सोध्न सक्नुहुन्छ। उहाँहरूलाई हामीले निम्ता गऱ्यौँ, उहाँहरूको पनि के दोष भयो त भन्नु त। उहाँहरूलाई हामीले निम्ता गऱ्यौँ, उहाँहरूले जे देख्नुभयो, उहाँहरूलाई जे लाग्यो त्यो निर्णय उहाँहरूले गर्नुभएको, जजहरूलाई पनि हामीले दोष दिनु हुँदैन भन्छु म यहाँहरूलाई चाहिँ। अब हामी आयोजकको तर्फबाट हामीले चाहिँ आयोजकको तर्फबाट केही विवाद होला भनेर हामीले उद्घोषक समेत बाहिरबाट ल्याएका छौँ। स्वतन्त्र टाइपको मान्छे, हास्य कलाकार, राष्ट्रिय कलाकार कमल गाउँलेलाई हामीले उद्घोषकको रूपमा ल्याएका छौँ। उद्घोषण समेत हामीले गरेका छैनौँ। टाइम पनि उहाँहरूले नै हेर्नु भएको छ। सबै कुराहरू चाहिँ कार्यक्रम सञ्चालनदेखि त्यसपछि निर्णायक मण्डलदेखि सबै कुरा चाहिँ हामीले स्वतन्त्र ढङ्गले होस् भन्ने हिसाबले हामीले त्यस्ता बौद्धिक व्यक्तित्वहरूलाई ल्याएर चाहिँ गराएका छौँ। अब यो सधैँभरि कहीँ न कहीँ अब यो चाहिँ विवाद त हुने नै गर्छ। हामीले चाहिँ राम्रो प्रस्तुति गर्दा गर्दै पनि हामीले पाउनुपर्ने स्थान पाउन सकेनौँ भन्ने त अब यो सधैँभरि हुन्छ नै, त्यो कुरा सधैँभरि हुन्छ। अब हामीले व्यक्तिगत यसो हेर्दाखेरि चाहिँ फलानु नाचभन्दा फलानु राम्रो थियो भन्न पनि सकिएला, मैले चाहिँ आफैले हेर्दाखेरि त्योभन्दा त्यो राम्रो थियो कि भन्न मैले व्यक्तिगत रूपले सकौँला, तर हाम्रो जज फेरि एउटै हुनुहुन्न, तिनजना जज हो, तिनजना जजले छुट्टा छुट्टै बसेर नम्बर दिनुहुन्छ, अनि छुट्टा छुट्टै बसेर नम्बर दिएकोलाई फेरि एक ठाउँ बसेर लास्टमा चाहिँ जोड्दाखेरि चाहिँ जुन परिणाम आउँछ त्यही परिणाम चाहिँ घोषणा गर्ने चलन छ। यस्तो चाहिँ चलन भएको हुनाले जजहरूले पनि कुनै चाहिँ नियम मिचेर जजहरूले पनि चाहिँ मनोमानी ढङ्गले गर्नुभएको चाहिँ जस्तो मलाई लाग्दैन। त्यस कारणले म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो कुरालाई यहाँहरूले चाहिँ यसलाई ठुलो रूपमा नल्याइदिनुहोस्। सबै चाहिँ उत्कृष्ट छन् हाम्रा चाहिँ प्रस्तुतिहरू, सबै भैलो चाहिँ एकदम उत्कृष्ट छन्, राम्रा छन्। आफ्ना चाहिँ क्षेत्रका, आफ्ना स्थानीय, आफ्ना गाउँका अझ छुट्टा छुट्टै चाहिँ शैली प्रस्तुत गर्नुभएको छ। जजहरूले तपाईँहरू सबैको सम्मान गर्नुभएको छ, सबैको प्रशंसा गर्नुभएको छ। त्यस कारणले यहाँहरूले चाहिँ अब यसलाई यस्तो ठुलो विषय नबनाइदिनुहोस्। असहमतिका कुरा त होलान्, तर यसलाई झगडै गर्ने, हातालालै गर्ने, अनि त्यसपछि अनि झगडै गर्ने, लडाइँ नै गर्ने, हातहालालै गर्ने सम्मको स्थानमा स्थितिमा हामीले नपुऱ्याउँ। प्लिज मेरो अनुरोध छ यहाँहरूलाई। अब हामीले यसलाई राम्रो होस् भनेर गरेका हौँ। सिङ्गो एउटा गाउँको भैलोलाई दिने सामान्य 10-15 हजारको पुरस्कारले उहाँहरूको चाहिँ घर सम्पत्ति सुध्रिने, धनी हुने पनि होइन, नपाउने साथीहरू गरिब हुने पनि होइन। अब सम्मानको हिसाबले सबैको सम्मान छ, सबैको बराबर छ, राम्रो छ। जजहरूको कुरा पनि त्यही छ। हामीले चाहिँ एकदम छुट्याउनै नसक्ने जस्तो पनि भयो, एकदम चाहिँ एकदम प्रतिस्पर्धामा, निकटतम प्रतिस्पर्धामा देखियो भन्ने कुरा त जजहरूले यहाँ राख्नु भएकै थियो। त्यस कारणले मेरो एकदम आग्रह छ, यहाँहरू कसैले पनि यसलाई चाहिँ यसरी नल्याइदिनुहोस्। र अब ठिक छ, तपाईँहरूले चाहिँ यसलाई चाहिँ अब नगर्ने, यो चाहिँ अब यो चाहिँ सांस्कृतिक प्रवर्धन गर्ने, संरक्षण गर्ने काम गर्न हुँदैन भन्नुहुन्छ भने त्यो कुरा तपाईँहरूकै चाहिँ आवाज बुलन्द गर्ने त हो, हामीले पनि छुट्टै गर्ने त होइन। तपाईँहरूले अब नगरौँ, यो आवश्यक छैन भन्नुहुन्छ भने नगरौँला, केही छैन, यो कुरा चाहिँ हामी गर्नै पर्छ भन्ने कुरो पनि केही छैन। त्यस कारणले चाहिँ मेरो अनुरोध के छ भने तपाईँहरूले चाहिँ जजहरूको चाहिँ निर्णयलाई स्वीकार दिनुहोस्। हामीले पनि तपाईँहरूले जति बेला सुन्नुभएको हामीले पनि त्यति बेलै सुनेका हौँ। जजको चाहिँ हाम्रो चाहिँ मेन डाक्टर गोविन्द आचार्यले यहाँ आएर चाहिँ निर्णय सुनाउँदाखेरि जे तपाईँहरूले सुन्नुभयो हामीले पनि त्यतिखेरै सुनेका हौँ। अब यसमा हामीले पहिले सुनेर यो होइन त्यो गरौँ भनेर हामीले भनेको अवस्था चाहिँ होइन। यसमा चाहिँ यहाँहरू सबैले यसलाई चाहिँ जजहरूको निर्णयलाई पनि सम्मान गरिदिनुहोस्, स्वीकार दिनुहोस्। तपाईँहरू सबैको राम्रो छ, तपाईँहरू सबैको राम्रो छ, नराम्रो भएको भन्ने कसैको पनि छैन। राम्रो प्रस्तुति छ, राम्रो एकदम राम्रो छ। यसलाई चाहिँ हामी गाउँपालिकाको तर्फबाट हामी सम्मान गर्न चाहन्छौँ। यसलाई चाहिँ तपाईँहरूले अब यसलाई धेरै ठुलो विषय नबनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो कुरालाई तपाईँहरूले यो यहाँ प्रत्यक्ष प्रसारण पनि भइरहेको छ, विभिन्न चाहिँ मिडियाबाट रेकर्ड पनि भइराखेको छ। हामीले चाहिँ जुन ढङ्गले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा राम्रो सन्देश दिइरहेछौँ, भैलो महोत्सव गर्ने देशभरिमा हामी पहिलो हौला। राप्ती गाउँपालिकाले हिजो बल्ल हिजो गरेको छ, हाम्रो सिको गर्दै अरू पालिकाहरू पनि गर्दैछन्। त्यस कारणले चाहिँ यो हाम्रो देशैभरिमा भैलो महोत्सव गर्ने पालिकाको रूपमा हामी चिनिएका छौँ। हाम्रा चाहिँ दर्शकहरू बुटोलबाट आउनु भएको छ, नेपालगञ्जबाट आउनु भएको छ, घोराई दाङ, घोराई तुलसीपुर विभिन्न ठाउँबाट आउनु भएको छ, विदेशबाट आउनु भएको छ, यसैको लागि इन्डियाबाट आउनु भएको छ आफ्नो काम रोजगारी छाडेर। यस्तो कुरालाई यति जुन ढङ्गले राम्रो चाहिँ बाहिर सम्प्रेषण भएको छ, यो विषयलाई यति सानो कुराले चाहिँ अब नराम्रो नबनाऊ, सन्देश नराम्रो नजाओस्, यसले चाहिँ राम्रै सन्देश जानुपर्छ भन्ने हामीले चाहिँ सबैले सोचौँ। राम्रो सन्देश जाँदा जाँदै अन्तिममा यो भएको कुराले चाहिँ हल्का विवाद जस्तो देखिन आएको छ। यसलाई चाहिँ सबैले संयम भएर यसमा चाहिँ सबै संयम भइदिनुहोस्। यसमा चाहिँ सहभागी सबै भैलो साथीहरूलाई हाम्रो चाहिँ एकदम सम्मान छ। गाउँपालिकाको तर्फबाट हाम्रो सबैलाई सम्मान छ। हाम्रो लागि तपाईँहरू सबै नै विजेता हो भन्ने हाम्रो कुरा हो। त्यस कारणले तपाईँहरू कसैले पनि दुःख नमानिकन तपाईँहरू कसैले पनि यसलाई चाहिँ अस्वीकार गर्नेतिर नजानुहोस्। हामीले आखिर तपाईँहरूलाई हामीले यातायात खर्च भनेर हामीले केही रकम हामीले दिन्छौँ। यसपटकदेखि हामीले नजिककोलाई त्यही अनुसारको, टाढाकोलाई अलिकति बढाएर यातायात खर्च दिन खोजेका छौँ। टाढाबाट बसमा आउनुपर्ने, बसको चाहिँ भाडा पनि नउठ्ने भन्ने भएपछि हामीले चाहिँ त्यही अनुसारको गर्ने चाहिँ सोचेका छौँ। त्यस कारणले कृपया म यहाँहरूसँग हार्दिक अनुरोध गर्न चाहन्छु। अब यसमा हामी तपाईँहरूलाई लागेको त होला यो अध्यक्ष उपाध्यक्ष भएर यिनले चाहिँ केही गरे कि भन्ने, वडा अध्यक्ष भएर केही गरे कि भन्ने यहाँहरूलाई लागेको होला। कृपया अरू वडा पनि अध्यक्ष त यहीँ हुनुहुन्छ। फेरि अब मानौ चाहिँ 5 नम्बर अध्यक्षले केही गर्नुभयो भनेपछि 6 नम्बर अध्यक्ष यहीँ बसिराख्नु भएको छ, 2 को अध्यक्ष यहीँ मञ्चमै बसिराख्नु भएको छ, 3 को अध्यक्ष पनि यहीँ नै बसिराख्नु भएको थियो, त्यस कारण चाहिँ 7 को अध्यक्ष पनि यहीँ नै बसिराख्नु भएको थियो। होइन, यदि चाहिँ कसैले केही गरेको छ, सेटिङ मिलाएको छ भने उहाँहरूले चाहिँ देख्नुहुन्थ्यो होला, भन्नुहुन्थ्यो होला, यस्तो नगर्नुहोस्, किन तपाईँले यस्तो गर्नुभएको छ भन्नुहुन्थ्यो होला। हामीलाई चाहिँ केही न केही सुझाव आउँथ्यो होला, हामीलाई पनि त्यस्तो यहाँ यस्तो भएको छ भन्ने कुरा कसैले पनि गर्नुभएको छैन। त्यस कारणले चाहिँ यहाँ चाहिँ जुन ढङ्गले अब केही भयो कि भन्ने चाहिँ परेको छ, त्यसमा केही पनि भएको छैन। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी कसैबाट पनि निर्णायकहरूलाई हामीले दबाब दिने, उहाँहरूलाई प्रभावित पार्ने केही पनि काम हामीले गरेका छैनौँ। यसमा चाहिँ यहाँहरूले चाहिँ ढुक्क भएर यसमा चाहिँ यसको हाम्रो कुरालाई विश्वास गरिदिन म अनुरोध गर्न चाहन्छु। जहाँसम्म जजको कुरा छ, जजको कुरा त अब हामीले चाहिँ कुन निर्णय आउँछ, के आउँछ भन्ने कुरा तपाईँ हामी सबैले सँगै सुनेका हौँ। अब यसमा चाहिँ हामीले त्योभन्दा अगाडि होइन यो गर्नुहोस्, यो होइन यो गर्नुहोस् भनेर चाहिँ भनेका पनि होइन, फेरि भन्ने कुरो पनि होइन। हामीले भन्यौँ भने पनि जजले आएर मञ्चबाट हामीलाई दबाब आयो, हामीलाई चाहिँ यस्तो भने यिनीहरूले, तर हामी यो नभएर यस्तो गर्छौँ भनेर भन्नुहुन्थ्यो। हाम्रै बेइज्जत हुने कुरा हो, हामी किन भन्छौँ त्यो भन्ने कुरै हुन्न। त्यस कारण चाहिँ यहाँहरूले यसलाई चाहिँ नराम्रो रूपमा नल्याइदिनुहोस्। हामी सबैले हाम्रो संस्कार संस्कृतिको जगेर्ना गरिराखेका छौँ, सबैको आफ्नो ठाउँमा योगदान छ, मेहनत गरेका छौँ। तपाईँहरू टाढा टाढाबाट आउनुभएको छ, पैदल आउनुभएको छ, दुःख कष्ट गरेर आउनुभएको छ। यहाँ आएको चाहिँ तपाईँहरूको जुन खर्च छ, हामीले दिने यातायात खर्चले तपाईँहरूको खर्च पनि उठ्दैन, त्यो कुरा पनि हामीलाई थाहा छ। तर तपाईँ हामी सबै संस्कृतिको जगेर्नामा हामी लागिरहेछौँ, खटिरहेछौँ, हाम्रै गाउँठाउँलाई परिचित गराउने, चिनाउने होइन गरिरहेछौँ। यसमा चाहिँ तपाईँ हामी सबै आपसमा चाहिँ सबैले केही न केही योगदान गरिरहेछौँ भनेर हामी आपसमा चाहिँ खुसी हौँ, एकअर्कालाई शुभकामना चाहिँ आदान प्रदान गरौँ। अब हामीले तिहार बिदा गर्दैछौँ, अब ठुला छठ पर्वदेखि ल्याएर दसैँ हाम्रा चाहिँ ठुला चाहिँ हाम्रा पर्वहरू सबै एक हिसाबले बिदा भएका छन्। अब यो एउटा चाहिँ पर्वको अवसर हो, एकले अर्कालाई शुभकामना दिने, ठुलाले सानालाई आशीर्वाद दिने, सानाले ठुलाबाट सिक्ने, यो हाम्रो संस्कारलाई चाहिँ हामीले नभुलौँ। यो एउटा सद्भावपूर्ण रहोस्। यो चाहिँ कार्यक्रमले यी चाडबाडहरूले हामी सबैलाई चाहिँ एउटा मिलेर बस्ने वातावरण चाहिँ बनाओस्। समाजमा चाहिँ सबै हामी साथीभाइ हौँ, कहीँ न कहीँ इष्टमित्र छौँ, कहीँ न कहीँ नालनाता पर्छ हाम्रो, कहीँ न कहीँ केही न केही रिलेसन छ। नपरे पनि भोलि बिहान केही न केही दुःख आइपर्दा आफ्नै गाउँठाउँमा हामीले भन्न जानुपर्ने, हात जोड्न जानुपर्ने, सहयोग माग्न पर्ने अथवा गर्न नपर्ला अरे अर्को कोही दुखी आयो भने आफूले सहयोग गर्ने नै हुनसक्छ। त्यस कारणले यसलाई कसैले पनि यसलाई चाहिँ आजको यो जे भयो यसलाई तितो पिरो रूपमा नलिदिन म अनुरोध गर्न चाहन्छु। यहाँ चाहिँ जे भयो यसलाई यहीँ नै बिर्सेर आजको चाहिँ सामान्य वाद विवाद जस्तो कुरालाई, असहमति जस्तो कुरालाई यहीँ नै बिर्सेर गइदिन हुनको लागि म गाउँपालिकाको तर्फबाट यहाँ सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु। अब जजहरूलाई पनि दोष दिने काम नगरौँ। उहाँहरू पनि थुप्रै काम छाडेर आउनुभएको हो, कहाँ जानु छ के छ भन्दै हुनुहुन्थ्यो, उहाँहरूको पनि काम होला नै। त्यस कारणले जजहरूलाई पनि दोष दिने काम हामीले नगरौँ। उहाँहरूले पनि आफ्नो विज्ञता, आफ्नो क्षमता, अहिलेसम्मको अनुभव सबै प्रयोग गर्नुभएकै होला। अब त्यसमा चाहिँ उहाँहरूको जो विज्ञता छ त्यो हामी कहाँ छैन। त्यस कारणले चाहिँ जजहरूलाई पनि दोष दिने, दुःख दिने अथवा केही चाहिँ अप्ठ्यारो पार्ने कुरा पनि नगरौँ। मेरो सबैलाई मेरो अनुरोध यही छ र यो जुन परिणाम छ यो कुरा स्वीकार दिनुहोस् र हामीले दिने यातायात खर्च चाहिँ यो कुरा चाहिँ तपाईँहरूले सबैले चाहिँ सहर्ष स्वीकारेर गइदिनुहोस्। हामीले दिने सामान्य खर्च हो, ठुलो खर्च होइन। यो कुरा चाहिँ बुझेर गइदिन म चाहिँ गाउँपालिकाको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु।
हामीले प्रत्येक वडाबाट भैलोमा सहभागी सम्पूर्ण भैलोहरूलाई यातायात खर्च बापत केही रकम चाहिँ विनियोजन गरी सोही अनुरूप चाहिँ वितरण गर्ने हाम्रो उद्देश्य रहेको छ। त्यो रकमले भैलोको सम्पूर्ण खर्च त छेक्न सक्दैन, त्यो हामीले बुझेका छौँ, तर केही भए पनि राहत हुनेछ भन्ने चाहिँ हाम्रो चाहिँ सोच रहेको छ। र सोही अनुरूप हामीले प्रत्येक भैलोलाई केही मात्रामा यातायात खर्चको व्यवस्था गरेका छौँ। सोही अनुरूप मैले चाहिँ क्रमशः भैलोको नाम भन्नेछु र त्यो भैलोबाट एकजना प्रतिनिधि यहाँ आएर भरपाईमा सिग्नेचर गरेर त्यो यातायात खर्च बाबतको रकम लिइदिनु न म विनम्र अनुरोध गर्दछु। र मैले भैलोको नाम भन्नेछु र भैलोको प्रतिनिधि यहाँ चाहिँ आउनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। सोही अनुरूप मैले क्रमशः भैलोको नाम भन्नेछु र चाहिँ सोही वडाको भैलोबाट सो भैलोको प्रतिनिधि यहाँ आएर भरपाईमा सिग्नेचर गरेर चाहिँ सानो सहयोग स्वरूप हामीले दिएको यातायात खर्च लिइदिनु हुन म अनुरोध गर्दछु। भैलोमा सबैको चित्त बुझाउन सक्ने अवस्था रहँदैन, तैपनि अबको दिनमा यी विषयहरूलाई चाहिँ मध्यनजर गर्दै म क्रमशः बोलाउँछु। शिवशक्ति भैलो समूह वार्ड नम्बर 1बाट भैलोको प्रतिनिधि यहाँ अगाडि आएर यातायात खर्च बुझिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वार्ड नम्बर 2बाट शिवालय भैलो समूहको प्रतिनिधि अगाडि आएर यातायात खर्च बाबतको रकम बुझिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। शिवालय भैलो समूह, शिवालय भैलो समूह वार्ड नम्बर 2, मालारानी भैलो समूह वार्ड नम्बर 2 का प्रतिनिधि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वार्ड नम्बर 2कै दारिमटोल भैलो समूह वार्ड नम्बर 2 का प्रतिनिधि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। दारिमटोल भैलो समूह वार्ड नम्बर 2। मैले यसपछि दारिमटोल भैलो समूह, त्यसै गरी सिरुखर्क भैलो समूह वार्ड नम्बर 7बाट सिरुखर्क भैलो समूह वार्ड नम्बर 7 का प्रतिनिधि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी घरिचौर बराह क्षेत्र भैलो समूह वार्ड नम्बर 7, घरिचौर बराह क्षेत्र भैलो समूह वार्ड नम्बर 7, घरिचौर बराह क्षेत्र भैलो समूह, पुर्खौली भैलो समूह बंगलाचोली 7 दाङ छापडाँडा पुर्खौली भैलो समूह का प्रतिनिधि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
छापडाँडा पुर्ख्यौली भैलो समूह, तिमीले भैलो समूह, रिबान तिमीले भैलो समूह बंगलाचोली गाउँपालिका 6, तिमीले भैलो समूह वडा 6, अमारे भैलो समूह बंगलाचोली 6, अमारे भैलो समूह छ। त्यसै गरी साकुला चौर भैलो समूह बंगलाचोली 3 र 4 को साकुला चौर भैलो समूह 3 र 4 साकुला चौर भैलो समूह, साकिने भैलो समूह बंगलाचोली 5, साकिने भैलो समूह बंगलाचोली 5। त्यसै गरी अर्को छ लापे भैलो समूह बंगलाचोली 5 लापे। त्यसै गरी अर्को छ फलिदे भैलो समूह बंगलाचोली 5 फलिदे भैलो समूह बंगलाचोली 5। त्यसै गरी अर्को छ बसाई झ्यालखोल भैलो समूह बंगलाचोली 5, बसाई झ्यालखोल भैलो समूह भैलो समूहका प्रतिनिधि अगाडि आइदिनु अनुरोध गर्दछु। यसै गरी अर्को कोलो भैलो समूह बंगलाचोली 5 कै कोलो भैलो समूहका प्रतिनिधि अगाडि आइदिनु अनुरोध गर्दछु। कोलो भैलो समूह, कोलो भैलो समूह बंगलाचोली 5 कृपया अगाडि आएर आफ्नो यातायात खर्च र चाहिँ सम्मान पत्र ल्याइदिनु हुन अनुरोध गर्दछु। सम्पूर्ण भैलो समूह जतिले भाग लिनुभयो यो बंगलाचोलीको यो सांस्कृतिक पहिचान हाम्रो यो भैलो जसलाई हामीले सम्वर्धन गर्नु छ, संरक्षण गर्नु छ, त्यसको लागि सम्पूर्ण भैलो समूहलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। यदि कुनै भैलो समूह छुट्नु भएको छ भने कृपया छुट्नु भएको छैन तैपनि छुट्नु भएको छ भनेपछि टिपाउन अनुरोध गर्दछौँ। यातायात खर्चपछि अब हामीले यस भैलो प्रतियोगिता भनौँ, भैलो संरक्षण सम्वर्धन गर्ने हेतुले हामीले भैलो महोत्सवको आयोजना गरेका थियौँ। यसबाट पनि हामीले प्रथम, द्वितीय र तृतीय छनौट गर्नुपर्ने हुन्छ। सम्पूर्ण भैलोहरू उत्तिकै उत्कृष्ट र उत्तिकै उदाहरणीय छन्। हामीले चाहिँ त्यसमा खोट लाउने ठाउँ कतै पनि छैन। तैपनि जजहरूले यी सबै भैलोहरूबाट अलिकति चाहिँ राम्रो भैलो कुन छ भनेर चाहिँ छान्नु भएको छ। अब मैले चाहिँ त्यसलाई सरस्वती पढ्छु, मैले यसलाई चाहिँ धेरै लम्ब्याउन चाहँदैन। तृतीय पुरस्कारको लागि छापडाँडा पुर्ख्यौली भैलो समूहलाई अगाडि आएर तृतीय पुरस्कार लिइदिनु हुन म छापडाँडा भैलो समूहका प्रतिनिधिलाई म हार्दिक अनुरोध गर्दछु।
आज त सम्झिने, आज
त्यसै गरी द्वितीय पुरस्कार प्राप्त गर्ने रिबान तिमीले भैलो समूह द्वितीय पुरस्कार प्राप्त गर्नुभएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र यो पुरस्कार लिइदिनु हुन म अगाडि आएर प्रमुख अथवा प्रतिनिधिज्यू अगाडि आएर चाहिँ पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु द्वितीय पुरस्कारको लागि।
सबै छुटो आज त एउटा भिडियो बज्दैन।
त्यसै गरी अब यसपछि अन्तिम तथा प्रथम पुरस्कार प्राप्त गर्नको लागि यो सम्पूर्ण भैलो समूहबाट साकिने भैलो समूह प्रथम स्थान प्राप्त गरेको छ। साकिने भैलो समूहका प्रतिनिधि अगाडि आएर आफ्नो पुरस्कार लिइदिनु हुन म साकिने भैलो समूहलाई हार्दिक अनुरोध गर्दछु।
प्रथम, द्वितीय, तृतीय लगायत यस भैलो महोत्सवमा सहभागी हुनुहुने सम्पूर्ण भैलो प्रतियोगीहरूलाई बंगलाचोली गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद, हार्दिक बधाई चाहिँ ज्ञापन गर्न चाहन्छौँ। र तपाईँहरूले के बुझिदिनुपर्छ भनेपछि प्रथम, द्वितीय र तृतीय पुरस्कार प्राप्त गर्ने मलाई लाग्छ 5000, 4000 र 3000 पुरस्कार छ। त्यसमा नेपाल सरकारको नियमअनुसार कर कट्टी हुन्छ, त्यसमा कर कट्टी गरेर चाहिँ पैसा राखिएको छ, तर प्रमाणपत्रमा 5000, 4000, 3000 भनेर लेखेको हुन्छ। तपाईँहरू नझुक्किनु होला, त्यसमा 15% करकट्टी गरेको हुन्छ। बाँकी त्यो यातायात खर्च हामीले जति छ त्यति नै दिन्छौँ भनेपछि पुरस्कारमा चाहिँ कर काट्नुपर्ने हुन्छ। 25% कर काटेको हुन्छ पुरस्कारमा, त्यसलाई सोही अनुसार बुझिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्णमा हार्दिक बधाई र चाहिँ आगामी दिनहरूमा आगामी कार्यक्रमहरूमा तपाईँहरूको यो उत्कृष्ट प्रदर्शनको अपेक्षा गाउँपालिकाले सधैँ गरिरहनेछ। र एकदमै ढिलो भएको छ, तपाईँहरू आत्तिनु भएको छ। अब मैले कति पनि ढिला नगरिकन तपाईँहरू सबैलाई हार्दिक धन्यवाद र हार्दिक बधाई ज्ञापन गर्दै अध्यक्षज्यूको अनुमतिले यो भैलो महोत्सव, आजको यस भैलो महोत्सव यही समापन भएको जानकारी गराउँदै म पनि बिदा हुन्छु। हस्, नमस्ते।